Good morning. अब आज हामीले दुःख भन्ने के हो र जुन चाहिँ हामीले दुखेको भन्छ नि, अब दुख्ने र दुःखमा के चाहिँ फरक छ? जस्तै इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि जस्तो कि हामीले भन्छ नि पेन एन्ड सफरिङ। दुख्ने भनेको चाहिँ पेनलाई दुख्ने भन्छ, सफरिङ दुःख। अब यो कुरा बुझ्नु धेरै जरुरी जस्तो लाग्छ मलाई, होइन? के चाहिँ दुख्ने हो, के चाहिँ दुःख हो? What is pain, what is suffering? यो दुईटालाई चाहिँ हामीले जो चाहिँ फरक गर्नु सकेन भने चाहिँ अनि गाह्रो हुन्छ मान्छेलाई। किन भन्दाखेरि जस्तो कि तपाईँहरूले सोच्नु होला, जस्तो कि भनौँ न, म एकजना मान्छेले मलाई मानौँ ढुङ्गा हाने अरे, होइन? र ढुङ्गा हानेर मेरो जिउमा लाग्यो अरे र मलाई दुख्यो अरे। यो दुख्ने कति? 1 मिनट, 2 मिनट, 3 मिनट, 5 मिनट, 10 मिनट, 1 घन्टा, कतिसम्म दुख्छ? अब त्यति बेला मेरो नजिकमा मेरो साथीहरू पनि थियो भनौँ न। अब यो ढुङ्गा हानेको चाहिँ दुखिसक्यो, तर त्यसपछि दुःख चाहिँ कहिले कहिले वर्षसम्म बस्छ, होइन? 10 वर्ष 20 वर्षसम्म बस्छ। दुःख भनेको चाहिँ एउटा एक किसिमको रोग हो भनौँ न। अब बुद्ध भगवान्ले पनि भन्नुभयो कि यो संसार सबै दुःख, दुःखै दुःख छ। अब यो दुःख भनेको चाहिँ एक किसिमको साइकोलोजिकल प्रब्लम, हाम्रो मानसिक समस्या भनौँ न, एक किसिमको मनोवैज्ञानिकहरूले त्यस्तै भन्छ। मैले अघिको उदाहरण जुन चाहिँ राखेँ, यही कुरालाई हामीले अलिकति सोचौँ। जस्तो कि अघि यो मान्छेले मलाई ढुङ्गा हान्दाखेरि मेरो शरीरको भनौँ न खुट्टातिर लाग्यो अरे, लागिसकेपछि यो दुख्यो, होइन? That's a pain, दुख्यो। तर त्यसपछिको चाहिँ दुःख चाहिँ मैले राख्ने हो कि नराख्ने हो, that's totally up to us भनौँ न। हामीले यो दुःखलाई दुखिसकेपछि चाहिँ यो दुःखलाई कतिसम्म लामोसम्म हामीले तन्काउने भनेर चाहिँ यो हाम्रै माथि भर पर्छ। दुःख भनेको चाहिँ एउटा सोच हो। जस्तो कि मानौँ न, अघि भने जस्तै मान्छेले मलाई ढुङ्गा हाने, मेरो शरीरमा लाग्यो, मलाई दुख्यो, तर त्यति बेला मेरो नजिकमा धेरै मान्छेहरू थियो र मैले यो कुरालाई अलिकति कम्प्लिकेटेड, होइन, मैले यो कुरालाई अलिकति भनौँ न, अब मेरो मनभित्र यो कुरालाई खेलाएर मैले अलिकति कुरालाई अलिकति भनौँ न अलिकति जस्तो कि धेरै सोचेर अब यो मान्छेले मेरो, होइन, यति धेरै साथीहरूको बिचमा मलाई हान्यो, मलाई धेरै भनौँ न नराम्रो लाग्यो, मलाई यो जुन चाहिँ मान्छेले एक्सप्रेस गर्छ नि, मलाई धेरै नराम्रो लाग्यो र यसले मलाई हेप्यो, होइन, अब म जसरी भए पनि केही न केही गर्छु उता भनेर धेरै किसिमको यस्तो कुराहरू आउँछ। यो कुराहरू हामीले पछि थपेको कुराहरू, यो that is not a pain. Pain त अघि मैले भने ढुङ्गा हानेर दुखिसक्यो, गयो। अब त्यसपछिको जति पनि हामीले यसलाई यो जुन चाहिँ भनौँ न दुखेकोलाई हामीले कहानी बनाएर, होइन, मेरो इगोमा लाग्यो, होइन, मलाई हेप्यो, मलाई नराम्रो गर्यो, मलाई यति साथी धेरैको बिचमा मलाई यति हेप्यो, यो त मेरो त धेरै बदनाम भयो भनेर कहानीको माथि कहानी बनाएर अब हामीले बदला कसरी लिने, होइन र? अब यो कुरा चाहिँ हाम्रो जुन चाहिँ भनौँ न अर्धचेतनाभित्र एक किसिमको बिरुवा भनौँ सिडको रूपमा चाहिँ हामीले भित्र राखिन्छ। त्यसपछि यो सिडलाई हामीले दिनैपछि दिनैपछि होइन पानी हालेर, पानी भन्दाखेरि अब यसलाई सोचेर भनौँ न, मलाई यति धेरै साथीको बिचमा मलाई हेप्यो, मलाई यति नराम्रो गर्यो होइन, मलाई अब यो त म जसरी भए पनि बदला लिनुपर्छ भनेर अब अघि जुन चाहिँ दुखेको जुन चाहिँ थियो, अघि ढुङ्गा हानेर मानौँ खुट्टामा लाग्यो अरे, अलिक दुख्यो अरे मानौँ, तर यो दुखेको चाहिँ जाति भइसक्यो होइन, एक दुई घन्टापछि, एक दुई दिनपछि। तर दुःख जाति भएको हुँदैन। दुःख कहिले कहिले हाम्रो भनौँ न अर्धचेतनाभित्र, मनभित्र कहिले कहिले जिन्दगीभर यो दुःखको जुन चाहिँ दुःख चाहिँ रहिरहेको छ। अब यो आजभोलि जस्तै मनोवैज्ञानिकहरूले स्टडी गर्दाखेरि भन्छ, जस्तो कि भनौँ न पेन is natural. तपाईँले पनि कहिले कहिले होइन मानौँ पेन भनेको नेचुरल हो, तर सफरिङ भनेको चाहिँ हामीले सेल्फ क्रिएटेड, हामी आफूले बनाएको हो। अब जस्तो कि मैले अघि भने नि, मानौँ एउटा अर्को उदाहरण राखौँ न होइन, जस्तो कि भनौँ म उता अहिले आजभन्दा भनौँ 4 वर्ष अगाडि चाइनामा हुँदाखेरि होइन, अहिले सिनिङ भन्छ, सिनिङबाट म ट्रेनमा जाँदाखेरि म एक्लै थियो। ट्रेनमा जानुभन्दा अगाडि म ब्रेकफास्ट खाइरहेको थियो, मेरो ब्याग जस्तै पर्सहरू सबै मेरो थियो। मैले यो ब्रेकफास्ट खाँदाखेरि ब्रेकफास्ट एउटा सामान, अर्को एउटा सामान किनौँ भनेर मैले चिया किनौँ भनेर जाँदाखेरि चिया किन्दाखेरि मैले पर्स गोजीमा हालिरहेको थियो होइन, पर्स निकालेर मैले पैसा दिएर गोजीमा उता हाल्दाखेरि होइन मैले चिया लिँदाखेरि चाहिँ पर्स हरायो। त्यसपछि मैले अब यो चोर कहाँ पो छ होला भनेर होइन मैले देखेँ जस्तो लाग्यो, धेरै छिटो कुदेर गएको थियो। अब मैले सामान उतै राखेर म पनि छिटो छिटो यसकै पछि लागेको थियो, फर्केर चोर पनि भेटेन। फर्केर आउँदाखेरि मेरो ठुलो ब्याग पनि चोरिसकेको थियो, सुटकेसै लगिसकेको थियो। त्यसपछि मलाई धेरै भनौँ न यो जुन चाहिँ चिन्ता लाग्यो र भनौँ न मन पनि दुख्यो भनौँ न। अब we are human, हामी सबै मान्छे हो होइन, जस्तो कि पर्स पनि हरायो, अब त्यो सामान पनि सबै हराउँदाखेरि अलिकति चित्त त कसलाई पनि दुख्छ। अब यो भनौँ न मेरो सामान हरायो भनेर मैले अलिकति चित्त दुख्यो होइन, अब यो सामान पाउने पनि होइन, अब भनौँ that is the pain, मलाई दुख्यो होइन, कहाँ दुख्यो, मेरो चित्त दुख्यो। अब यसलाई दुःख बनाउने हो कि होइन, it's totally up to me, मेरै आफ्नोमाथि भर पर्छ। मैले यसलाई कहानी बनाएर, यसलाई तन्काएर अनि यसलाई मैले भनौँ न हप्ता दिनसम्म या महिनासम्म या वर्षसम्म मैले मनभित्र राखेर मैले आफूले आफूलाई दुःख दिने हो कि होइन, it's totally up to me. अब मलाई भनौँ न लगभग 1 घन्टासम्म चाहिँ मलाई अलिकति चित्त दुखिरहेको थियो होइन, ला अब मेरो त पैसा पनि हरायो होइन, मेरो त सुटकेस पनि हरायो, अब मेरो त ट्रेन टिकट मात्रै थियो होइन। अब म ट्रेनभित्र चढेँ, ट्रेनभित्र चढिसकेपछि चाहिँ मेरो अचानक मलाई के आयो भन्दाखेरि भनौँ दिमागभित्र, अब हराइ त सक्यो होइन, अब बिचरा यो चोर मान्छेले चोर्यो होला, बिचरा आफ्नो बिचरा घर परिवार होला, नानी होला, स्कुल गइरह होला, पैसा पुगेन होला, या अथवा यो चोर्ने मान्छेको बिचरा आफ्नो कोही बुवा होला, आमा होला, हस्पिटलतिर होला होइन, यसको पैसा दिनु सकेन होला, अब के कारण त होला नि होइन। मान्छेलाई भनौँ न समस्या छैन भने त किन चोरी बस्नु र, किन मागी बस्नु जस्तो भनौँ न, सबै पुग्ने हो भने चाहिँ भनेर मैले यस्तो खालको सोच सोचेँ। त्यसपछि चाहिँ मलाई के लाग्यो भन्दाखेरि ल हुन्छ, मेरो पर्सभित्र जति पनि पैसाहरू छ, मेरो सुटकेसभित्र जति पनि सामानहरू छ, मैले तिमीलाई के भन्छ यो दानमा दिएँ होइन, मैले तिमीलाई दानमा दिएँ भनेर मैले मनभित्र सोचेँ। अब मनभित्र मैले जस्तो भनौँ न यसलाई त्यागेँ भनौँ न, यो सामानलाई मैले मनभित्र कहिले कहिले हामीले के गर्छ मान्छेले सामान चोर्यो या अथवा पैसा चोर्यो, हामीले के भन्छ सराप दिन्छ, हो कि होइन भनेर सबैले सराप दिन्छ। अब यो पैसा त हरायो हरायो, अब सराप बिचरा यो मान्छेलाई सराप पनि लागेर आफूले पनि पाप, यसलाई पनि किन पाप लाग्ने होइन र भनेर म पहिला पहिला भन्दा मैले सराप पनि दिन्थेँ होला होइन। अब अलिकति धर्महरूलाई बुझेर मैले अब भनौँ न जुन चाहिँ मनोविज्ञानी पनि अलिक सिकेर अब मैले सराप दिएर मैले आफूले आफूलाई दुःख दिएको भन्दा पनि बरु मैले त्यागिदिएँ यो सामानलाई होइन। मैले यो पर्स र यो सुटकेसभित्र जति पनि सामान छ मैले दिमाग ट्रेनभित्र बस्दाखेरि मैले मनभित्रबाट त्यागेर चाहिँ मैले भने होइन, यो सामानहरू तपाईँहरू राख्नु होइन, यो तपाईँहरूको के के गर्ने हो काम लागोस् होइन, तपाईँको नानीलाई, छोरालाई या छोरीलाई होइन, जो जोलाई बुवा आमा जे जे छ काम लागोस्, पैसाले पनि होइन नानीको स्कुल राम्रो पढाउनु भनेर चाहिँ मनभित्रबाटै एउटा दान गरेर मैले यसलाई के भन्छ अब त्याग दियो भनौँ न। त्यसपछि मेरो मनभित्र यति ठुलो भनौँ न एउटा आनन्द, एउटा खुसी भनौँ न, एक किसिमको खुसी आयो मलाई। त्यसपछि त जुन चाहिँ ट्रेनभित्र जुन चाहिँ भ्यूहरू पनि यति राम्रो लाग्यो होइन, आफ्नो नजिकमा बसेको साथीहरूसँग पनि गफहरू गरेँ, खुसी लाग्यो मलाई। मैले भन्नु के खोजिरहेको छु भन्दाखेरि जस्तो कि कहिले कहिले जुन चाहिँ शरीरमा दुख्ने या अथवा मन दुख्ने भनेको यो एउटा मानवको एउटा भनौँ न नेचर हो। तर अब यसलाई दुःख बनाउने र नबनाउने यो आफ्नो माथि भर पर्छ जस्तो मलाई लाग्छ। यो कुरालाई हामीले यो डिफ्रेन्सिएट, हामीले योलाई फरक गरेर यो दुःख के हो र दुख्ने के हो, जो चाहिँ हामीले चित्त दुख्यो होइन, शरीर दुख्यो र यो चित्तलाई दुःख बनाउने हो कि यो जुन चाहिँ चित्त दुखेकोलाई दुःख बनाउने नबनाउने it's a option हो, अप्सन हुन्छ हामीलाई होइन। जस्तो हामीले यसलाई पनि सोच्नुपर्ने हुन्छ। मैले भन्नु के खोजिरहेको छु, जस्तो कि अघिकै ट्रेनको उदाहरणलाई राख्दाखेरि मानौँ म ट्रेनभित्र ल मलाई चित्त दुख्यो अरे, सामान हरायो, पैसा हरायो, त्यसपछि मैले ल मानौँ सराप दियो अरे, यो मान्छे जुन चाहिँले चोरे यसको होइन बिमार होस् मरोस् भनेर मैले धेरै सराप दिएँ अरे, ल मानौँ जति सराप दियो त्यति नै मैले के गरिरहेको छु भनेर मेरो आफ्नो अर्धचेतनाभित्र मैले एउटा सराप दिँदै दिँदा पनि मैले आफ्नो अर्धचेतनाभित्र मैले मैला बनाइरहेको हुन्छु, पोल्युसन बनाइरहेको हुन्छु। र मैले भनौँ एउटा सराप दिँदाखेरि मैले एउटा बिरुवा रोपिरहेको हुन्छु अर्धचेतनाभित्र, आफ्नै अर्धचेतनाभित्र। अब मैले दुईचोटि सराप दियो, तिनचोटि सराप दियो, चारचोटि पाँचचोटि सराप गर्दा दिँदाखेरि अब मैले आफ्नै अर्धचेतनाभित्र पाँच छचोटि मैले नराम्रो बिरुवा रोपेँ। तपाईँले बुझ्नु भइरहेछ तपाईँ? अब मैले अर्धचेतना मैला बनाएँ, त्यसपछि के हुन्छ तपाईँले अब जुन चाहिँ यो जुन चाहिँ चित्त दुख्नेलाई चाहिँ मैले अब दुःखलाई कसरी यसलाई चाहिँ कन्भर्ट भनौँ न, यसलाई दुःख कसरी बनाउने मैले, जस्तो कि अब मैले अर्धचेतना मैला बनाएँ होइन, मलाई अब मन अलिअलि बिस्तारै बिस्तारै मन पनि अब दुःख सुरु भयो। अब अघि त मन दुखेको थियो, अब बिस्तारै बिस्तारै दुःख सुरु हुन्छ। त्यसपछि मानौँ म ट्रेनभित्र छ अरे, ट्रेनभित्र हुँदाखेरि मैले ट्रेनभित्र बसेको साथीहरूसँग पनि म मुड अफ हुन्छु, मुड खराब हुन्छु होइन, भनौँ न 1-2 घन्टा भनौँ न यो ट्रेन लगभग कति 10 होइन I think कति 18 घन्टाको ट्रेन थियो, लामो ट्रेन थियो। अब मैले नजिकमा बसेको साथीहरूसँग गफ गर्दिनँ होला होइन, पुरै मुड अफमा। अब मैले ट्रेनभित्र यति राम्रो सिनहरू पनि मैले देख्दिनँ होला होइन, पुरै मुड अफमा हुन्थ्यो होला। अब त्यसपछि मैले के पनि गर्नु सक्छ भने मैले खाना पनि खाँदिनँ होला, पुरा मुड अफ भएर म त खाना नखाने, पुरा म त धेरै रिस उठिरहेको छु होइन, म त धेरै दुःख भइरहेको छु, अब मैले खाना पनि खाँदिनँ ल। अब त्यसपछि ल म अब उता डेस्टिनेसनमा पुगेँ अरे, त्यसपछि मैले दुई तिन दिन होइन मेरो कामहरू पनि राम्रो हुँदैन, किनभने यो कुराले मलाई होइन मनभित्रबाटै होइन पुरै के भन्छ यसलाई, मैले यो जुन सानो घाउलाई होइन धेरै कोतारेर यो घाउलाई ठुलो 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 भनेर अब त पिप पनि आएर होइन पुरै घाउलाई पुरै भनौँ मैले नराम्रो बनाइसकेँ, धेरै सिरियस घाउ भइसक्यो। भन्दाखेरि मैले अघि अलिकति जुन चाहिँ चित्त दुखेको जो अलिकति सामान हराएँ, त्यसपछि यो कारणले गर्दाखेरि मैले ब्रेकफास्ट पनि खाएन, लन्च पनि खाएन, भनौँ न खाना खाएन, खाजा होइन दिउँसो खाना पनि खाएन, मैले 1-2 दिन खाना पनि खानु छोडिदिएँ होइन। मलाई धेरै रिस उठ्यो, रिस अब मलाई चित्त दुख्यो, त्यसपछि दुःख पनि लाग्यो मलाई। अब के हुन्छ, 2-3 दिन खाना नखाँदाखेरि मेरो त शरीर पनि कमजोर हुँदै गयो, कमजोर हुँदै गयो, कमजोर हुँदै गयो। अब यसले के गर्छ, मेरो जुन चाहिँ शरीरलाई, मेरो शरीरलाई के भयो होइन र, बिस्तारै बिस्तारै शरीर पनि कमजोर हुँदै गयो। अब तपाईँले सोच्नु होला, मैले अघिको सानो कुरालाई मैले यसलाई दुःख बनाएपछि चाहिँ बिस्तारै बिस्तारै मैले खाना खानु छोड्यो। अब खाना खानु छोड्दाखेरि होइन मैले भनौँ बेलुका निन्द्रा पनि लागेन मलाई होइन, मैले धेरै यो कुरालाई मैले खेलाएर खेलाएर होइन धेरै सोचेर निन्द्रा पनि लागेन मलाई, एक दुई दिन निन्द्रा लागेन होइन, मैले खाना खानु पनि इन्ट्रेस्ट लागेन। भन्दाखेरि बिस्तारै बिस्तारै शरीरलाई पनि एक रोग बिमार आउन सुरु गर्यो। अब मैले होइन मुड खराब गरेको कारणले गर्दाखेरि मेरो बिस्तारै बिस्तारै निन्द्रा पनि राम्रो नलागेको कारणले गर्दाखेरि होइन बिस्तारै बिस्तारै मेरो जुन चाहिँ भनौँ न जुन चाहिँ अहिले जुन चाहिँ साइकोलोजिकल प्रब्लम होइन, मानसिक समस्याहरू पनि बिस्तारै बिस्तारै आउन थाल्यो। त्यसपछि अब मैले आफ्नो बुवा आमा साथी दाजुभाइ दिदी बहिनी जो जो छ योहरूसँग पनि कुरा गर्नु मैले छोडेँ। म किन दुःख छु होइन, मलाई कुरा गर्ने मुडै छैन। अब बिस्तारै बिस्तारै मेरो साथीभाइहरू पनि मलाई चित्त भनौँ के भयो साथी भनेर योहरू पनि बिस्तारै बिस्तारै होइन यसलाई पनि मन दुखाएँ मैले, घर परिवारले पनि भनौँ न यो चिन्ता लाग्न थाल्यो मेरो बारेमा। अब बिस्तारै बिस्तारै अब के हुन्छ भने मैले मेरो भनौँ एउटा काम, मेरो आफ्नो कामहरू पनि मैले होइन यो राम्रो गर्नु सकिनँ भन्दाखेरि मेरो काममा पनि पर्फर्मेन्स नराम्रो हुँदै गयो। अब मैले योलाई लामो तन्काएर मैले कहिले कहिले कसै मान्छेले एक हप्ता होइन 10 दिन महिनासम्म पनि मान्छेले तन्काउँछ, कहिले कहिले त यो धेरै तन्काएर भोलि होइन कसैले त यो सानो सानो कुरालाई पनि मान्छेले सुसाइड पनि गर्छ होइन। अब यो मैले यस्तो बुझ्दाखेरि जति पनि हाम्रो मैले अघि के भन्नु खोजिरहेको छु, जस्तो जुन चाहिँ दुखेको र दुःखलाई हामीले फरक गर्नु जान्नुपर्छ भन्ने कुरा चाहिँ यो हो। मैले अब आजभोलि मनोवैज्ञानिकहरूले पनि धेरै रिसर्चहरू गरेर चाहिँ त्यही कुराहरू पायो। आजभोलिको मान्छेहरूले दुःखलाई होइन जुन चाहिँ सानो भनौँ शरीर दुखेको अथवा मन दुखेकोलाई चाहिँ बिस्तारै बिस्तारै दुःख बनाइदिन्छ। अब हामी अहिले यो संसारभित्र छ, सोसाइटीभित्र छ, कहिले कहिले शरीर दुख्छ, बिमार हुन्छ, कहिले कहिले मान्छेले होइन उता यता भनौँ न आफ्नो छोराछोरी साथीभाइ दिदीबहिनीले कहिले कहिले चित्त दुखाउँछ। That's a very normal होइन, यस्तो नसोच्नु होला कहिले पनि चित्त दुखाउँदैन मान्छेले होइन, हामी यो स्वर्गमा त छैन नि। तर भए पनि हामी शरीर दुख्छ, चित्त दुख्छ, तर यसलाई दुःख बनाउने हो कि होइन, that's a option हो। अब यसलाई कसरी हामीले रोक्नु सक्छ भने त्यसपछि हामीले यो ठुलो एउटा क्वेसन मार्क आफूले आफूलाई सोच्नुपर्छ कि ल मलाई यो मान्छेले मलाई दुःख दियो होइन, यो मान्छेले मलाई भनौँ शरीरमा जो भनौँ न के भन्छ यसलाई, जो चाहिँ मन दुखायो अथवा भनौँ शरीरमा अलिकति दुख्ने भनौँ न काम गर्यो, तर अब योलाई मैले दुःख गरेर म आफूले आफूलाई दुःख भनेको you make a story, आफूले आफूले भित्र कहानी बनाएर दुःख कसलाई लाग्छ, इगोलाई लाग्छ। यो तपाईँले कुरा धेरै क्लियरली होइन, शरीर दुख्छ होइन, जस्तो कि भनौँ न हाम्रो मन दुख्छ, तर मनलाई दुःख चाहिँ हुँदैन, शरीरलाई दुःख हुँदैन। दुःख भनेको चाहिँ इगोको काम हो। जति ठुलो इगो हुन्छ त्यति ठुलो दुःख पाइन्छ। जति लामो भनौँ न लामो अथवा ठुलो या डिप इगो हुन्छ त्यतिको दुःख पनि डिप हुन्छ होइन, दुःख पनि लामो हुन्छ, लामो समयसम्म बस्छ। भन्दाखेरि अब इगोलाई चाहिँ हामीले जहिले पनि हाम्रो सानो सानो कुराहरू घर परिवारसँग हुन्छ कहिले कहिले होइन, भनौँ न आफ्नो छोराछोरी कहिले कहिले गल्ती गर्छ होला, आफ्नो साथीभाइले गल्ती गर्छ होला, माफ गरिदिने। बुझ्नुभयो कि तपाईँले? सानो सानो कुराहरूलाई माफ गरिदिने। यो मनभित्र राखेर कसैले त होइन 10 वर्षसम्म पनि जस्तो आफ्नो बुवा या अथवा आमा या अथवा काका काकी जुन चाहिँ भन्नु आजभन्दा 10 वर्ष 20 वर्ष अगाडि सानो केही गल्ती भनौँ न के के अलिअलि भयो होला, अब यो त्यति बेला तपाईँले अलिकति शरीरले दुख भनौँ न दुख्यो होला अथवा मनलाई दुःख भयो होला, मन अलिक दुख्यो होला, तर यो कुरालाई तपाईँले समाति राख्यो भने चाहिँ आजसम्म 20 वर्ष भइसक्यो तर दुःख अहिलेसम्म भइरहेछ। भन्नु के खोजिरहेछ, यो दुःखहरूलाई तपाईँले होइन छोडिदिनु होला, जस्ट let it go होइन। यो दुःख भनेको समातेर आफूले आफूलाई पीडा गर्ने हो, आफूले आफूलाई दुःख दिने हो। त्यस कारणले गर्दाखेरि आफ्नो अहिलेको जुन चाहिँ भनौँ न जीवनलाई पनि धेरै हामीले जुन चाहिँ दुःखहरू पाइन्छ। त्यस कारणले गर्दाखेरि यो दुःखलाई चाहिँ अप्सनल हो। मन दुख्छ, शरीर होइन पनि दुख्छ होला, तर दुःख चाहिँ हामीले नबनाउनु होइन। यो चाहिँ दुःख भनेको it's just a illusion होइन, माया हो। यो चाहिँ हामीले यसलाई त्याग्नुपर्छ जस्तो मलाई लाग्छ। ल हुन्छ, धेरै धेरै धन्यवाद सबैलाई। आज दुख्ने र दुःखको बारेमा हामीले अलिअलि कुराहरू गऱ्यौँ, तपाईँहरूले बुझ्यो होला। धन्यवाद।